आदरणीय सम्पादकज्यू, नमस्कार। म चाइना मिडिया ग्रुपबाट आएको चिनिया पत्रकार हुँ। मेरो नाम वर्षा हो। आज बिहान मैले तपाईँको पत्रिका पढेँ र यसमा एउटा लेख पनि पढेँ। आज यो लेखबारे तपाईँहरूसँग छलफल गर्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने यसमा तपाईँले प्रयोग गरेको यो फोटोबाट सम्पूर्ण चिनियाहरूको अपमान गरिएको हो। हाम्रा चीनका वरिष्ठ नेता माओसेतुङको सम्पूर्ण चिनियाहरूले सम्मान र कदर गर्दछन्। त्यसैले हाम्रो चिनिया राष्ट्रिय ब्याङ्कबाट निष्कासन गरेको रेनमिनबी 100 युआनको क्यासमा पनि उहाँको यो फोटो प्रयोग गरेको हो। उहाँ र रेनमिनबी क्यासमाथि कसैले पनि हिलो छाप्न दिँदैन। यसबारे तपाईँहरूले क्षमा माग्नुपर्छ। अहिले सम्पूर्ण विश्वमा सम्पूर्ण मानव जातिले कोरोना भाइरसको सामना गर्नका लागि संयुक्त प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा हरेकजनाले आफ्नो स्वास्थ्यका लागि मास्क लगाउनुपर्छ। चिनिया साथीहरूले मास्क लगाएको यो फोटो चाहिन्छ भने पछि तपाईँहरूले मेरो फोटो दिनुहोस्। तपाईँ र सम्पूर्ण नेपाली पत्रकारहरूले मेरो यो फोटो म फ्रीमा दिन्छु। अन्तमा सम्पूर्ण नेपाली साथीहरूको सुस्वास्थ्यका लागि मेरो हार्दिक शुभकामना छ। तपाईँहरूलाई धन्यवाद।
साथीभाइ, आफन्ती चिन्ने भनेको दुःख पर्दाको बेला हो, आफूलाई पर्दाखेरि थाहा हुन्छ। नेपाललाई जहिले जहिले केही समस्या आइपरेको छ तहिले तहिले इन्डियाले हेल्प गरेको छ। हाम्रो देश भूकम्प आए बेला इन्डियाले नाकाबन्दी लगाएर त्यस्तो सहयोग गरिदियो हामीलाई। चाइनाले चाहिँ अब केही पनि गर्न खोजेन, प्लेनबाट तेल पठाउँदै बस्यो, सामान पनि प्लेनबाट पठाउँदै बस्यो, बाटोबाट पठाउँदै बस्यो। चाइनाले गतिलो काम केही गरे होइन, सबै नेपाललाई अगतिलो अगतिलो काम गर्छ। पर्दाखेरि कहिल्यै सहयोग गर्दैन चाइनाले। भूकम्पको बेला त्यत्रो सामानहरू लिएर आइदिएर दुःख मात्रै दिएको हो हामीलाई, सहयोग गरेको होइन। इन्डियाले बरु धेरै हेल्प गर्छ। इन्डियाले हाम्रो राजनीति कन्ट्रोल गर्छ। हाम्रो राजनीति कन्ट्रोल गरेको मतलब हाम्रो देश कन्ट्रोल गर्छ, हामीलाई गुलाम बनाएर राख्छ। अनि we love India. हामी नेपाली इन्डिया भनेपछि हुरुक्कै हुन्छौँ। हाम्रो मिडियाहरू समाचारहरू सबैले इन्डियाको बारेमा राम्रो कुरा लेख्छन्, इन्डियनको बारेमा राम्रो कुरा लेख्छन्। जनताले हो इन्डियाको बारेमा नराम्रो कुरा लेख्ने। र यति हुँदाहुँदै इन्डियाको बारेमा लेख्दा लेख्दै अहिले चाइनाको बारेमा यति नराम्रो लेखेछन्। चाइनिज मिडियाले, चाइनिजले आएर प्रेस विज्ञप्ति निकालेर हामीलाई यो जुन तरकारी जुन तरिकाको व्यवहार गरियो त्यो राम्रो भएन भनेर बोल्न पर्ने भयो। हामी वेस्टर्न मिडियाको साथ दिएर चाइना विरोधी कुरा गर्दै बस्ने हो कि चाइनालाई पर्दाखेरि चाइनालाई सपोर्ट गर्न सक्ने हो? यदि पर्दाखेरि केही गर्न सकिँदैन भने त्यो छिमेकी के छिमेकी त नि। चाइनालाई अहिले जतिखेर गाह्रो छ, चेपिएको छ, यो कोरोनाले थलिएको छ देश, यही बेला चाहिँ नेपाली मिडियाहरूले चाइनालाई सकेसम्म डाउन गर्ने बाहेक कामै गरेको छैन। कसरी हुन्छ चाइनालाई डाउन गराउने? हामी उनीहरूलाई उठ्न दिन नखोजेपछि आफू कसरी उठ्छौँ? उनीहरूले हामीलाई सहयोग गर्ने जुन सोचिरहेको छ, हामी नै त्यसको खण्डन गर्दै बस्दै के यही हो नेपाली? नेपालीको बानी व्यवहार यही हो भनेर देखाउन खोजेको हो। चाइनिजले प्रेस विज्ञप्ति निकालेर यसरी स्याड भएर भन्नु परेको मतलब के होला त नि? नेपालले राम्रै गरे होला। हामी कसको सपोर्टमा छौँ? इन्डियाले पुरै मिच्या मिचै छ, इन्डियाकै सपोर्ट लिएर बोल्या बोलै हो, चाइना विरोधी कुरा गरे गरे हो। अहिले नबुझे कहिले बुझ्ने? चाइना पुरै युरोपभरि अफ्रिकाभरि रोड बनाउँदै हिँड्दै गर्दा हामी चाहिँ रोड बनाउनुको लागि इन्डियालाई सोध्नुपर्ने। अन्त चाहिँ तेलको, हामीलाई तेलको रेल चाहिएको यस्तो बेला नयाँ जमानामा हामी चाइनाको कुरा नसुनेर इन्डियाको कुरा सुन्दै जुन बसेका छौँ त्यो कति गलत हो भन्ने कुरा। ठिकै छ, सुन्नु, इन्डियाको सुनेको पनि राम्रै हो, इन्डियाकै सुनेर बसे नि भइगयो। तर इन्डियाको सुन्दैमा चाइनालाई जे पाए त्यही भन्नै पर्छ र? चाइनाको बारेमा राम्रो कुरा गरे भयो, एटलिस्ट राम्रो कुरा गर्न नसके नि विरोध त नगरे त हुन्छ नि, जेपिटी त नबोले नि हुन्छ नि।
मेरो विचार त्यो होइन। अब तपाईँहरूलाई के लाग्छ आफ्नो कुरा गर्नुहोस्। धन्यवाद।
Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.